आज 2080 साल साउन 8 गते सुदूरपश्चिम प्रदेशको ऊर्जा क्षेत्रमा सुनौलो बिहानीको सुरुवात भएको दिन। यस क्षेत्रको सबैभन्दा ठूलो 40 मेगावाट क्षमताको जलविद्युत आयोजना 30 महिनामै सम्पन्न भएको दिन। 7 अर्ब 40 करोड लागतको आयोजनामा यति छिटो सम्पन्न भएको पहिलो पटक हो। सम्भवतः निर्धारित समयभन्दा पहिले सम्पन्न भएको यो आयोजना सुदूरपश्चिम मात्रै नभई देशकै पहिलो हुन सक्छ। यसको निर्माण पक्ष अपी पावर कम्पनीका लागि यो एउटा ड्रिम प्रोजेक्ट पनि हो।
वर्षको 5 करोड रुपियाँ राजस्व तपाईँहरूले पाउनुहुन्छ। दिएको छ कसै अरूले तपाईँलाई 5 करोड सालको? त्यसकारण पूर्व भोजपुर सङ्खुवासभाका मान्छेहरू आएर दार्चुलालाई सालको 5 करोड, अहिले अब 50 करोड आउँछ 15 वर्षपछि। रोयल्टीको दर बढ्छ, त्यो पैसा सबै यहीँ आउने हो। यो बनेको संरचना कसैले उखालेर लाँदैन। त्यसैले माया गर्नुहोस्, आयोजना बनाउनका लागि सहयोग गर्नुहोस्। तपाईँहरूको माया, प्रेम, सहयोगले आउँछ। यो देशको योजना हो, राज्यको योजना हो, यो हामीले बनाइदिएको हो।
मार्फा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री वीरसिंह धामीज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको दिनले स्थानीयका लागि पनि खुसियाली बोकेर ल्याएको छ। अपर चमेलियाको उद्घाटनमा उत्सव मनाउन उनीहरू यहाँ आइपुगेका छन्। सँगै दार्चुलाकी सिडिओ किरण जोशी, पालिका अध्यक्ष जमनसिंह धामी, निर्माण कार्यमा संलग्न सुरेश चन्द लगायत सबै अपर चमेलियाको प्राङ्गणमा उपस्थित भएका छन्।
यो आयोजना सरकारले पैसा दिएर चाहिँ उहाँहरूले यो आयोजना बनाउनु भएको होइन। यो आयोजना उहाँहरूले आफ्नो सम्पत्ति भएको सबै सम्पत्तिहरू चाहिँ राज्य कहाँ धितो राखेर चाहिँ यो आयोजना बनाउनु भएको। त्यसकारण म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो लगानीकर्ता यो मुलुकमा चाहिएको छ, तब मात्रै मुलुकको समृद्धिमा इँटा थप्छ, हामी अगाडि बढ्न सक्छौँ।
नेपालभित्रैकै यो लगानीमा, नेपालीहरूको संलग्नतामा यो यत्रो ठुलो प्रोजेक्ट चाहिँ सम्पन्न गर्न सफल भएको छ। म अपी पावर कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छु।
स्थानीय कन्ट्र्याक्टरलाई पनि दिनुपर्छ र स्थानीय टेक्निसियनहरूबाट बनाउनुपर्छ भन्ने जो उहाँको एउटा सोच थियो, त्यस अनुरूप पनि हामीले यो आयोजना यहाँ निर्माण गर्ने एउटा हामीले पनि अवसर प्राप्त भयो हामीलाई।
अरू भनेर नचिने पनि यो बीजेपीवाला केटा हो भन्छन् मलाई। मलाई त्यो कुरामा खुसी लाग्छ। यो भएको नाताले हामी दार्चुला जिल्लामै हामी अरू थप योजनाहरू, आयोजनाहरू बनाएर लिएर जाने हाम्रो योजना रहेको छ।
हामी सबैको साझा सम्पत्ति हो। आज उपरान्त यो तपाईँ हामी सबैको साझा कर्तव्य हो। यो कम्पनीलाई राम्रो बनाऊ।
चौलानी अर्थात् चमेलिया जलविद्युतको अथाह सम्भावना बोकेको कञ्चन नदी हो। यसलाई सुदूरपश्चिमको सेतो सुन पनि भन्ने गरिन्छ। चमेलियाको मुहान अपी हिमालको फेदमा अवस्थित छ। 4000 मिटरको उचाइबाट सलहल बग्दै गरेको चमेलियाको कञ्चन जलप्रवाहले मार्मा गाउँपालिका आइपुग्दा एउटा बाँधको सामना गर्नुपर्छ। यहीँबाट सुरु भएको हो 40 मेगावाट क्षमताको अपर चमेलिया जलविद्युत आयोजना।
दार्चुला जिल्लामा हामीले पहिलोचोटि चाहिँ प्रवेश गऱ्यौँ। त्यहाँ चाहिँ नि हामीले के देख्यौँ भन्दाखेरि लगानी मैत्री सुदूरपश्चिम भन्ने एउटा जुन नारा हामीले चाहिँ देख्यौँ, त्यो नाराबाट हामी के कुरामा चाहिँ उत्साहित भयौँ भन्दा निजी क्षेत्रले अहिलेसम्म कुनै पनि ठुला आयोजनाहरू चाहिँ सुदूरपश्चिम प्रदेश, विशेष गरी 7 नम्बर प्रदेशमा चाहिँ काम नगरेको परिप्रेक्ष्यमा अपी पावर कम्पनीले ऊर्जा क्षेत्र मार्फत लगानीको वातावरण सिर्जना गर्न सक्छ भन्ने एउटा चाहिँ हामीले अभिप्रायका साथ हामीले काम गऱ्यौँ।
अप्पर चमेलियाको सिभिलतर्फको ठेक्का पाएपछि 2077 पुस 1 गते निर्माण स्थल पुगेका थिए बैतडीका निर्माण व्यवसायी सुरेश चन्द। यहाँसम्म निर्माण सामग्री पुर्याउनु, जनशक्ति जुटाउनु, आवश्यक उपकरणको जोहो गर्नु निकै चुनौतीपूर्ण थियो। अर्कोतर्फ जलविद्युत क्षेत्रको संरचना निर्माण गर्नु उनको लागि बिल्कुलै नौलो कार्य थियो। बिस्तारै आयोजनाका कामहरू अघि बढ्न थाले। निर्माण स्थलमा क्रसर मेसिन लगायतका उपकरणहरू जडान भए। इन्जिनियरहरूको टोली फिल्डमा खटियो। अन्य कामदारहरू धमाधम निर्माण कार्यमा जुटे। मार्मा गाउँपालिका 1 किमबगड केही दिनमै गुल्जार बन्यो। अप्पर चमेलियाको बाँध, 6 किलोमिटर लामो पेन स्टक एलाइनमेन्ट र सर्ज ट्याङ्कीको निर्माण कार्य सिएबी ग्वालेक जेबीले पाएको थियो। पेनस्टक पाइपलाइन अपी हाइड्रो मेकानिकल लिमिटेड र विद्युत गृह निर्माण कार्य लटिनाथ कन्स्ट्रक्सनले सुरु गर्यो। विद्युत गृहदेखि 16 किलोमिटर तलसम्म 132 केभी ट्रान्समिसन लाइन निर्माणमा मकालु डेभलपर्स लिमिटेड खटियो। साथमा अपी पावर कम्पनीका इन्जिनियरहरू सहजीकरणको मुख्य भूमिकामा रहे र निर्माण कार्यले बिस्तारै गति लिँदै गयो। अप्पर चमेलिया जलविद्युत आयोजनाको निर्माणले मार्मा क्षेत्रमा निकै चहलपहल बढायो। रोजगारीको सिर्जना भयो। स्थानीयहरूले परियोजनाबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ उठाउने अवसर पाए। यसरी अप्पर चमेलियाको काम धमाधम द्रुत गतिमा अघि बढ्यो। निजी क्षेत्रबाट बन्न लागेको अप्पर चमेलिया सुदूरपश्चिमकै ठूलो आयोजनाको रूपमा निर्माण हुँदै थियो। आयोजनाको निर्माणले निर्माण पक्ष, लगानीकर्ता र स्थानीय सबै उत्साहित थिए। सुरु भएको 36 महिनामा आयोजना सम्पन्न गर्ने लक्ष्य अनुसार काम अघि बढिरहेको थियो। तर काम सुरु भएको केही महिनामै चमेलियामा बाढी आएर क्षति पुग्यो। 2078 भदौ 25 गते र कार्तिक 3 गते आएको बाढीले झन्डै 21 करोड बराबरको क्षति पुर्यायो।
र यसमा ठुलो दुई पटक बाढी आयो। यसमा हेडवर्कको हामीले काम कम्प्लिट गरेर अनि सारा त्यहाँका इक्विपमेन्टहरू पुरै हेडवर्कमा डेब्रिजहरू भरिदियो। हामीले करिब करिब 6 महिना गरेको कामहरू त एकचोटिको पुरै जिरोबाटै सुरु गर्नु पऱ्यो। त्यसमा हाम्रो ठुलो 17-18 करोडको हाम्रो ड्यामेज पनि भयो। इक्विपमेन्ट, मेटेरियल, सामानहरू पनि ड्यामेज भयो।
यो आयोजना एकातिर भौगोलिक रूपमा कठिन भू बनोटयुक्त भएको र अर्कोतिर नदी किनारको निर्माण कार्य भएकोले आफैमा चुनौतीपूर्ण थियो। जुनसुकै अवस्थामा पनि निर्माण कार्य अगाडि बढाउनै पर्ने परिस्थिति थियो। केही दिनको अन्तरालमै अप्पर चमेलियाको निर्माण पुनः लयमा फर्कियो। 2077 पुसमा सुरु गरिएको यो आयोजनाबाट 3 वर्षभित्र विद्युत उत्पादन गर्ने तालिका बनेको थियो।
2.5 वर्षको अन्तरालमा अहिले आइपुग्दाखेरि हाम्रो पावर हाउसमा सिभिलको काम सबै सकिसकेको छ। मेकानिकल, इलेक्ट्रिकल, मेकानिकल र इलेक्ट्रिकलको काम भइरहेको छ अहिले। त्यो पनि लगभग लगभग 40% सकिसकेको छ। अब हाम्रो लगभग 2-3 महिना जतिको, म्याक्सिमम् 3 महिनादेखि 2 महिनाको काम बाँकी रहेको छ। अनि हाम्रो पाइपलाइन हाम्रो 90% कम्प्लिट भइसकेको छ। सर्ज ट्याङ्कको केही 60 मिटरदेखि 80 मिटरको केही सेक्सन बाँकी रहेको छ। हेडवर्क्समा हाम्रो 80% काम सम्पन्न भइसकेको छ। अरू ट्रान्समिसन लाइन सबै कम्प्लिट, 100% कम्प्लिट भइसकेको छ र सब स्टेसनमा कन्ट्रोल रुमका केही एक दुईवटा सामान बाहेक अरू सबै सम्पन्न भइसकेको छ।
अब हाम्रै इरेक्सन र कमिसनिङको काम बाँकी हो। इरेक्सनको काम पनि भइरहेको छ र हाम्रो म्याक्सिमम् त्यही हो, 3 महिनासम्ममा सबै नै कम्प्लिट भएर हामी व्यापारिक उत्पादन सुरु गर्छौँ।
योजना बमोजिम 2079 फागुनमा सबै निर्माणका कामहरू अन्तिम चरणमा पुगे र तय गरिएको तालिकाभन्दा 6 महिना अगाडि नै आयोजना सम्पन्न हुने वातावरण बन्यो। त्यसपछि विद्युत गृहमा उपकरणहरू जडान लगायत अन्य प्राविधिक कार्यको व्यापक तयारीमा इन्जिनियरहरू जुटे। अपी पावर कम्पनी र निर्माणमा संलग्न पक्षको रात दिनको अथक प्रयासपछि 2080 जेठमा आयोजना निर्माणका सबै कार्यहरू सम्पन्न भए। त्यस लगत्तै आयोजनाका संरचना र उपकरणहरूको परीक्षण सुरु भयो। हेडवर्क, पाइपलाइन, सर्ज ट्याङ्कीको अवस्था जाँच र विद्युत गृहमा पानी खसालेर आयोजनाको परीक्षण गर्ने लगायतको काम करिब 3 हप्तासम्म चल्यो। आर्थिक समृद्धिको सपना बोकेको दार्चुला जस्तो दुर्गम क्षेत्रमा यसरी 40 मेगावाट क्षमताको जलविद्युत आयोजना सफल रूपमा सम्पन्न भयो र साउन 8 गतेदेखि विद्युत उत्पादन सुरु भएर राष्ट्रिय प्रसारण लाइनमा जडान भयो।
यो छिटो सम्पन्न हुनुको पछाडि यहाँको पूर्वाधार नै हो। हामी आउँदाखेरि बाटो देख्यौँ, हामीले ट्रान्समिसन लाइन देख्यौँ, टेलिफोनका सुविधा देख्यौँ, बिजुलीको प्रवाह भएको देख्यौँ। त्यो कुराले गर्दाखेरि चाहिँ आयोजना चाहिँ छिटो सम्पन्न पनि हुन सक्यो। र त्यसै गरी प्रसारण लाइनको हकमा हामीले यहाँबाट उत्पादन भएको बिजुली 40 मेगावाटको बिजुली 16 किलोमिटर लामो 132 केबीको डबल सर्किट मार्फत बलाच सब स्टेसनमा लगेर जोड्ने प्रावधान छ र बलाच सब स्टेसन पनि एकदम तयार रहेको अवस्था पनि यो आयोजना सम्पन्न गर्नुको पछाडिको एउटा ठुलो चाहिँ नि कारण हो। र यसका लागि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद दिनैपर्छ। यस्तो दूर दराजमा, यस्तो दुर्गम ठाउँमा पनि यति ठुलो सब स्टेसन बनाएर, बलाच सब स्टेसन बनाएर यसलाई जुन उहाँहरूले चार्ज गर्नुभयो, यसबाट हामी जस्ता निजी क्षेत्रका कम्पनीहरूलाई त्यहाँ लगेर बिजुली जोड्नको लागि एउटा प्रवेशद्वार चाहिँ उहाँहरूले जुन खडा गरिदिनु भयो, त्यो कुरा चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ।
चाहिँ 2.5 वर्षमा सम्पन्न गर्नु भनेको एउटा चाहिँ तपाईँको इतिहासै पनि रचेको भन्न चाहन्छु म। किनभने यो 40 मेगावाट भनेको एकदम ठुलो प्रोजेक्ट हो। यसलाई चाहिँ हामीले दिन रात नभनिकन एकदम 24 घन्टा खटिएर यो चाहिँ आयोजना सम्पन्न गर्नलाई अहिले अन्तिम अवस्थामा हामी पुगेका छौँ। त्यसले गर्दाखेरि चाहिँ 2.5 वर्षमा यो आयोजना सकिने अवस्थामा पुगेको छ, सकिएको पनि छ।
अपर चमेलियाले दिएको सन्देश हो, सुदूरपश्चिममा छोटो समयमा ठूलो आयोजना निर्माण गर्न सम्भव छ र अरबौं लगानी भित्र्याउन सकिने सम्भावना पनि छ। यही उद्देश्यका साथ अपी पावर कम्पनी सुदूरपश्चिम लक्षित भएर काम गरिरहेको छ। अपर चमेलिया निर्माणमा अपी पावरले 740 करोड खर्च गर्यो। हिमालयन बैङ्कको अगुवाईमा 5 अर्ब 18 करोड लगानी जुट्यो भने 2 अर्ब 22 करोड रुपैयाँ कम्पनीले स्वपुँजी लगानी गर्यो। अपर चमेलियाको विद्युत बिक्री भए बापत पहिलो वर्ष 1 अर्ब 62 करोड रुपैयाँ आम्दानी हुनेछ। वार्षिक आम्दानीमा हरेक वर्ष 3% दरले 8 वर्षसम्म मूल्य वृद्धि हुने हुँदा आय पनि बढ्दै जानेछ। सुदूरपश्चिम क्षेत्रमा अपी पावर कम्पनीले निर्माण गरेको यो तेस्रो जलविद्युत आयोजना हो। कम्पनीले यसअघि दार्चुलाको नौगाडमा 8.5 मेगावाट र 8 मेगावाट क्षमताका दुई आयोजनाको निर्माण गरी राष्ट्रिय प्रणालीमा जोडिसकेको छ। सुदूरपश्चिममा निजी लगानी भित्राउँदै जलविद्युत निर्माणको ढोका खोल्ने अपी पावर पहिलो कम्पनी हो। यो जलविद्युत आयोजनासँगै कम्पनीले 4 मेगावाटको चन्द्रनिगाहपुर, 1 मेगावाटको ढल्केबर र 1 मेगावाटको सिमरा सौर्य आयोजना समेत निर्माण गरिसकेको छ। 2060 साल असार 5 गते स्थापना भएको अपी पावर 2070 साल साउन 6 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको थियो। कम्पनीले निकट भविष्यमा चमेलिया लगायत विभिन्न ठाउँमा थप जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्य राखेको छ।